सन्तानको रोकावट कस्तो अवस्थामा हुन्छ, सन्तान कस्तो अवस्थामा हुँदैनन् अथवा सन्तान कस्तो अवस्थामा खेर जान्छन्, सन्तानबाट कस्तो अवस्थामा समस्याहरू हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्दैछु। के हुन्छ भने सन्तानको बारेमा हेर्नलाई विशेष गरेर सन्तानको कारक बृहस्पति अनि पञ्चमेश, लग्नेश र सप्तमेश, यी चार कुराहरू हेर्नु जरुरी हुन्छ। पञ्चमेश, लग्नेश, सप्तमेश र बृहस्पति यी चारवटैको अवस्था एकदमै नाजुक छ, कमजोर छन्, निर्बल छन् भने सन्तानको के हुन्छ त, समस्या हुन्छ। अब विशेष गरेर यी कुराहरू भयो। अब अर्को योगमा हामी सामान्य एउटा योगलाई विशेष मानेर भन्दैछौँ। जस्तै पञ्चम स्थानको मालिक पञ्चमेश अनि बृहस्पति यी जो छन् राहुसँग सम्बन्धित छन्, राहुसँग सम्बन्ध बनाएर बस्छन्। जस्तै पञ्चमेशमा राहु बस्छ अनि अथवा बृहस्पतिसँग राहु बस्छ अनि लग्नमा मङ्गल बस्छ हैन, अथवा कुनै पनि हिसाबले मङ्गल, राहु र पञ्चमेशको सम्बन्ध बृहस्पतिका साथमा भइरहेछ। जस्तै पञ्चमेश जो छ त्यो राहुका साथमा अथवा मङ्गलका साथमा छ र पञ्चम स्थानमा राहु अथवा मङ्गल छन्, यसरी हैन। अथवा पञ्चमे बृहस्पति जो छ निर्बल छ, पञ्चमेश लग्नेश यिनीहरू जो सप्तमेश उनीहरू त निर्बलको कुरा भइहाल्छ। पञ्चमेशको सम्बन्ध राहुका साथमा अथवा मङ्गलका साथमा होस् अथवा बृहस्पतिको सम्बन्ध राहुका साथमा अथवा मङ्गलको साथमा होस् र पञ्चम स्थानमा जो छ नि मङ्गल अथवा राहुको चाहिँ दृष्टि होस् के। जस्तै मानौँ पञ्चम स्थानमा जो राहु छ त्यो बृहस्पतिका साथमा अथवा पञ्चम बृहस्पतिसँग राहु कुनै पनि स्थानमा छ र त्यो पञ्चम स्थानमा मङ्गलको दृष्टि छ अथवा मङ्गलका साथमा बृहस्पति छ र पञ्चम स्थानमा राहुको दृष्टि छ अथवा पञ्चम स्थानमा राहु बसेको छ। यसरी मङ्गल, राहु र बृहस्पतिको सम्बन्ध पञ्चमेशसँग बन्दछ खराब अवस्थामा है। फेरि बृहस्पतिसँग सम्बन्ध पञ्चमेशमा बन्दछ भनेर पञ्चमेशको सम्बन्ध बृहस्पतिका साथमा बन्छ भने त्यो त एउटा राम्रो योग बन्छ। त्यस्तो नभएर पञ्चमेश, मङ्गल, राहु र बृहस्पतिका योगमा निर्बल रूपमा एउटा सम्बन्ध बन्दछ भने, बलले कम भएर निर्बल भएर एउटा सम्बन्ध बन्दछ भने त्यहाँ सन्तान के हुन्छ त, समस्या हुन्छ। विशेष गरेर राहुका साथमा बन्दछ भने सन्तान बसेर खेर जाने सम्भावना एकदमै धेरै हुन्छ। यस्तो अवस्थामा हाम्रो उपाय भनेको एउटा छ, यसलाई सर्पको दोष भन्छन् कि, कालसर्प योग होइन यसमा, फेरि सर्पको दोष। राहुको सम्बन्ध पञ्चम स्थानको मालिक अथवा बृहस्पतिको साथमा सम्बन्ध बनेको छ र सन्तानमा त्यही कारणले ढिलो भएको छ भने त्यस्तो अवस्थामा सर्पदोष भन्छन् है। त्यो अवस्थामा हामीले विशेष गरेर नागदेवको पूजा गर्नुपर्छ विशेष गरेर है। अब त्यसमा त त्यसको विधि के छ भन्नुहुन्छ भने सुवर्ण सुनको नाग बनाएर, जोडी नाग सुनको बनाएर एकदमै विधिपूर्वक नागदेवको जसरी पूजा गरिन्छ त्यसरी पूजा गर्ने, विशेष गरेर नदीका किनारमा गएर, नदीमा गएर, अन्तिममा गएर विसर्जन गरिदिने। त्यस्तो गरिसकेपछि अनि त्यो विसर्जन गरिसकेपछि जो त्यो पूजा गराउने ब्राह्मण छन् उसलाई जो जजमान छन् उसले आफूले सक्ने जति यथाशक्य आफ्नो के त भन्दा दक्षता हेरेर आफ्नो योग्यता कस्तो छ त्यस्तै अनुसार दान गरिदिने। त्यस्तो गर्ने हो भने जो सन्तानको समस्या छ त्यसमा धेरै कुराहरू राम्रो हुन्छ। अब यसमा विश्वास लागे पनि नलागे पनि, विश्वास लाग्नेले गर्ने अथवा नलाग्नेले नगर्ने त्यो अलग कुरा छ, तर अवस्था त्यो हुन्छ।